Night with Champions, powered by Sun Nepal Life Insurance. Powered by Honda. Co-sponsored by Current 2-in-1 Chatpat Noodles. Internet partner
dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Pipes and fittings partner Dolphin Pipes and Fittings, जीवनभरको सुरक्षा। Skin care partner
face wash, दाग रहित छाला र कोमल सफाइको लागि।
Plumbing partner
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Supported by Sunban. Supported by
Malko Store, free delivery अमेरिकाभरि, www.malko.store।
Movie partner
Kosidhunga, Bhadau 12, worldwide release.
Ticketing partner
अब हरेक day my pay.
Digital partner OSR Reality, exclusively on Himalaya TV HD. It's a presentation of Three Production.
Welcome to Comedy Night with Champions, powered by Sun Nepal Life Insurance, powered by Honda, co-sponsored by Current Instant Noodle, त्यसै गरी इन्टरनेट पार्टनर हो Dish Home, pipes and fitting partner Dolphin Pipes and Fitting, त्यसै गरी skin care partner Joy Papayasan, supported by Sunban, ticketing partner MyPay. यहाँहरू सबैलाई हाम्रो कार्यक्रम कमेडी नाइट विथ च्याम्पियनको आजको श्रृङ्खलामा हार्दिक स्वागत छ। ओके, ढिला नगरिकन सो स्टार्ट गरौँ। सोमा आशीर्वाद दिँदै सुरु गर्नुपर्छ। प्लिज welcome हामी सबैकी प्यारी दिदी दिपाश्री निरौला। Thank you very much दिदी।
Thank you.
तपाईँ एकचोटि चेयरमा गएर बसिदिनु होला।
हस् हस्, thank you.
Dipa दिदी त्यहाँ बसिसक्नु भएको छ। दिपा दिदीको पछाडि दिपा दिदीको आदरणीय पिताश्री हुनुहुन्छ। बुवा नमस्ते तपाईँलाई। सुरु गरौँ होइन त बुवा अब?
यस।
ल एकचोटि आशीर्वाद भन्नु त, त्यहाँबाट आशीर्वाद भन्नु न एकचोटि। ल ओके, बुवाको आशीर्वाद लिएर स्टार्ट गरौँ। वेल, आजकल हामीले चाहिँ यो कार्यक्रममा फरक फरक क्षेत्रमा आफ्नो योगदान पुर्याउनु भएका सरहरूलाई गेस्ट बोलाउने गरेका छौँ। अनि चलचित्र क्षेत्र, कहिलेकाहीँ नेपाली राजनीति, कहिलेकाहीँ अब सोसियल मिडियाबाट पनि लिएर आउँछौँ। आज चाहिँ हामीले यस्ता व्यक्तिहरूलाई बोलाएका छौँ जसले आफ्नो समयमा नेपाली सिनेमामा एक किसिमको राजै गर्नुभयो भन्न नि मिल्छ। एकजना फाइट डिरेक्टर हुनुहुन्छ जसले चाहिँ एक्सन कोअर्डिनेसन डिरेक्सन गर्नुहुन्थ्यो। उहाँको एक्सन नभएका सिनेमा हुँदैन थिए म केटाकेटी हुँदाखेरि। उहाँ हुनुहुन्छ राजेन्द्र खड्गी दाई। एकचोटि उहाँको लागि ताली बजाउँ। इन्डियामा चाहिँ तिनवटा मात्रै धुम बनेको छ, नेपालमा चौथो बनाइसक्नु भएका कलाकार, निर्देशक, नायक, कमेडियन सबै हुनुहुन्छ उहाँ चाहिँ। उहाँ हुनुहुन्छ जयकिशन बस्नेतजी, उहाँलाई पनि स्वागत गरौँ।
नमस्ते दाइ, जयकिशनजी नमस्ते।
खोइ त हजुर यता।
Hot cake, atom bomb.
Thank you, thank you, thank you.
यो मोबाइल के गरे भनेर सोध्नु भएन।
चाहिँ म सोध्नै आँट्दै थिएँ, रायन दाईले मलाई बोल्न दिनु भएन।
दिपाजी, मलाई चाहिँ होइन बुढापाकाहरूले के भन्नुभएको थियो भने होइन, बाबु कर्म गर्न छोड्नु हुँदैन भन्नुभएको थियो होइन, त्यही भएर मोबाइल टिभी।
हजुर।
ए ओके।
वाउ, सत्कर्म सत्कर्म।
कर्म अलिकति गरिहालेँ, अब बन्द।
हस् हस्, thank you thank you.
ओके। Rajendra दाई र जयकिशन दाईको बेला बेलामा झगडा परेको पनि देखिन्छ हामीले दर्शकले सोसियल मिडियामा। तपाईँहरू भिड्नुहुन्छ कि त्यो पत्रकारले भिडाइदिन्छन् हौ, के हो दाई?
यो भिड्ने भनेको लोग्ने साथी भिड्ने पनि मायाले भिड्ने हो, दाजुभाइ भिड्ने मायाले हो होइन?
है?
अनि
अलिअलि विशालले भनेको कुरो पनि सही हो। हाम्रो अहिले मिडियाहरू चाहिँ कस्तो छैन, विशेष गरी युट्युब होइन, रायन दाईलाई गएर उचाल्ने उता, यता मलाई आएर उचाल्ने, तर बिचमा कमाउनेको मिडिया। तर त्यो बेला हाम्रो लफडा भए पनि होइन, रायन दाईलाई म जे जे भन्थेँ मनमा एकदम मायाका साथ भन्थेँ, सम्मानका साथ भन्थेँ। रायन दाईले पनि त्यसलाई म औँलाले घोचेर मारिदिन्छु भन्नुहुन्थ्यो होइन, तर त्यो पनि होइन, उहाँले मलाई मायाले भन्नुहुन्थ्यो क्या।
हो यो।
म सम्मान साथ उहाँलाई गाली गरेर आउँथेँ, उहाँ मायाले मलाई गाली गरिरहनु भएको हुन्थ्यो।
एनिवेज, यो तपाईँहरूको दोस्तीको लागि एकचोटि फेरि ताली बजाऊँ। हामी सोफामा बसौँ, कार्यक्रम सुरु गरौँ। एनिवेज, गेस्ट रेडी हुनुहुन्छ, दिपा दिदी रेडी हुनुहुन्छ, हाम्रो अडियन्स तपाईँहरू रेडी होइन त? सुरु गरौँ आजको कमेडी नाइट विथ च्याम्पियन।
आदरणीय दर्शकवृन्द नमस्कार। म को त? उही के त? तपाईहरुकै हँसिलो पोसिलो चुल्ठे अङ्कल। दर्शकवृन्द, तपाईहरुलाई थाहा छ कि छैन कुनै, मेरो कार्यक्रम त एक्कासी वात्तै हिट भएछ नि। मेरो कार्यक्रम अहिले यति पपुलर भएछ कि कार्यक्रममा प्रत्यक्ष रूपमा बसेर हेर्नका लागि स्टुडियोमै आज जय किशन र राजेन्द्र खड्गीजी आउनुभयो। खैर, जय किशनजी त ऊ त्यहाँ पर अडियन्स दीर्घमा बसेर हेर्न आउनुभएको थियो, तर विडम्बना के भने उहाँको छेउमा कसैले पनि बस्न मानेन। त्यही भएर हामीले उहाँलाई टपक्क टिपेर अहिले राजेन्द्र खड्गीको छेउमा लगेर राखिदियौँ। दर्शकवृन्द, मान्छेहरूले भण्डारी जडिया हो भन्छन्। यदि भण्डारी जडिया हो भने जय किशन स्वयं जाँड हो। तपाईहरुलाई थाहा छँदैछ, जाँड कुहिएकै हुन्छ। खैर दर्शकवृन्द, कुहिएको भन्दा मैले सम्झे राजेन्द्र खड्गीजीलाई त मैले चिनाउनै बिर्सेछु। राजेन्द्र खड्गी भनेको नेपाली चलचित्र क्षेत्रका द्वन्द्व निर्देशक हुन्। उहाँले आफै भन्ने गर्नुहुन्थ्यो, 1000मा म मान्छे कुट्ने गर्थेँ भनेर।
हो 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 हो
हो
खड्गीजी, महँगी बढो, समय परिवर्तन भयो, म तपाईँलाई 2000 रुपियाँ दिन्छु, यसो गर्नुहोस् आफैलाई एक झापड हान्नुहोस्।
हो।
है दर्शकवृन्द, मेरो यो कार्यक्रम कमेडी कार्यक्रम होइन, त्यसैले अन्तर्क्रिया कार्यक्रम भएको कारणले अब ढिला नगरिकन म चाँडै यहाँ पाहुनालाई निम्त्याउन चाहन्छु। सुरुवातमा जो पाहुना आउँदै हुनुहुन्छ स्वागत गरौँ मचण्ड।
हातमा सुनको बालो, गुचीको चस्मा कालो, केपी र सेरेले खाए, अब चाहिँ मेरो पालो।
ओहो, सही हो।
जान्ने भए जाउँ माया, घुमेर आउँ माया। जान्ने भए जाउँ माया, घुमेर आउँ माया। अभिवादन।
खैर प्रचण्डजी के छ, आरामै हुनुहुन्छ?
जसरी नै खाइन्छ उल्टे र सुल्टे, म आरामै छु, त कस्तो छ सुल्ठे?
बन्द गरी देशमा छिर्यौ, देशको बनायो यो हाल, चुल्ठे अङ्कल सधैँ चिल, तिमीलाई के को बाल? खैर दर्शकवृन्द, अब जोरदार तालीले स्वागत गरौँ अर्को पाहुना जादुराम भट्टराई।
लालुपाते नुग्यो भुइँतिर, के लाउ माया मैतिर, के लाउ उइतिर, माया नलाउ दुईतिर। अभिवादन कमरेडहरू सबैजना अभिवादन।
मसँग चाहिँ अभिवादन फर्काउनुहुन्न, तपाईँको बाउको के खाइदिएको छु?
सौताको छोरो यस्तो व्यवहार गर्नेलाई म कहिले पनि हेर्नै मन लाग्दैन।
अनि तेस्रो कुर्सी पनि देख्छु, होइन कसलाई बोलाउन आँटो यो चुल्ठेले? कि तपाईँले बुढी ल्याउनु भयो? खोइ हेरौँ न।
इस देखाउँछु तपाईँलाई।
हेरिसक्नु भए पो देखाउनुहुन्छ त।
अहिले त मेरो बुढी त कति राम्री भइसक्यो, हेरौँ हेरौँ लाग्ने भइसक्यो। राजेन्द्र खड्की भन्दा त राम्री देखिन्छ। अहिले त सारङ्गे ओप्पा ओप्पा भन्दै हिँड्छ, केपपको फ्यान।
मान्छे भएपछि केपप होइन नेपपको फ्यान हुनुपर्छ। गर्दनको बिचमा छुरीलाई गाडेर सरर सरर तलतिर झारेर लम्बा चौडा तेरो छातीलाई चिरेर धरतीरै गरेको मुटुलाई निकाली ज्यान तेरो लिइदिन्छु, त्यही त गर्छस् चाहिँ के?
ए तातो न छारो पोल्छ मेरो पारो।
खैर तपाईँहरू पुराना गुन्द्रुक र सिन्की एकछिन चुप लाग्दिनु होला। अब नयाँ राइमिङ र नयाँ सोचका साथ म बोलाउँदैछु, स्वागत गरौँ खरी ढकाल।
यो नाम मेरो खरी, जनप्रहरी, भ्रष्टलाई नै किन भोट दिन्छौ घरि घरि। यो रवि दाइ चाहिँ खोरमा, हामी सबै बोरमा, बानेश्वरमा झ्याउ लाग्दा घुम्न जान्छौँ झोरमा। रवि दाइलाई छुटाउने भए करौँ एउटै स्वरमा। यो
भन आज यसले खाएर आएको छ कि क्या हो?
खाएर ढाडिएको त तपाईँहरू हो, हामी खान आएका होइनौँ, यही देशमा गरी खाने वातावरण बनाउन आएका हौँ। जनताको खुन चुसेर ढाडिएका जुकाहरूलाई नुन दल्न आएका हौँ।
ल ल नेता हुने रहेछ, छिटो आइज।
यो त कस्तो हो नि मचण्डजी, यो त नि वाद विवाद प्रतियोगितामा भिडो हो भने यो त फर्स्ट हुन्छ।
एक नम्बरको च्याङ्ला छ यो, चिन्छु।
यो त राजेश हमालको भन्दा खरो डाइलग हान्छ यसले।
ल हेर त मद्रासी फिल्मको जस्तो जिब्रो टोक्छ।
खरीजी, अस्ति तपाईँहरूको हस्ताक्षर कार्यक्रम पनि गएको थिएँ, तपाईँ चाहिँ कता बोकाको मासु खान जानुभएको थियो कि कता जानुभएको देख्दै होइन। जे भए पनि नयाँ पुस्तालाई स्वागत छ, स्वागत छ तपाईँलाई।
यो बुढाहरूको पुरानै बानी हो, कुर्सी देखो भने तानिहाल्ने, मुखमा राम राम बगलीमा जादु राम।
मलाई त उदेक लाग्छ यो मान्छे देख्दा त, कठै बरा इन्डियन चाइनिज जस्तो।
84मा थाहा हुन्छ कसले निहाउ गर्ने हो भनेर।
खैर अब धेरै झगडा नगरौँ, लागौँ अब कार्यक्रमतर्फ, हो कि होइन? दर्शकवृन्द, मेरो कार्यक्रममा राजनैतिक प्रश्न बाहेक सबै किसिमका प्रश्न गरिन्छ। सुरुमा मचण्डजी, कतिवटा दाँत छन् तपाईँका? बोलेको त पुग्दैन नि।
अहिले गालामा टोकिदिन्छु अनि गनेर बस्नु।
यस्तै प्रश्न मान्छे अनुसारको गरौँ। जादुरामजी।
हजुर।
तपाईँ मलाई बताउनुहोस्, झिँगाका कतिवटा खुट्टा हुन्छन्?
झिँगाका कतिवटा खुट्टा हुन्छन्?
हजुर।
अहिले तेरा चियामा हालिदिन्छु अनि गन्दै बस्नु।
कडा प्रश्नको कडा उत्तरपछि हामी खरेजीतर्फ लाग्छौँ। खरेजी।
ल तरकारी पो केलाइरहेछ।
अनि आजभोलि केमा व्यस्त हुनुहुन्छ?
हामी बोल्न आएका होइनौँ, हामी काम गर्न आएका हौँ। तरकारी नै केलाउँदा नि एउटा काम हुन्छ।
अब हामी कार्यक्रमको सेगमेन्टतर्फ लाग्छौँ, होइन त दर्शकवृन्द?
हुन्छ।
मेरो कार्यक्रमको पहिलो सेगमेन्ट रहेको छ कुन रूपमा चिन्नुहुन्छ। सुरु गरौँ होइन त?
गरौँ गरौँ।
सुरुमा मचण्डतर्फ जान्छु। बताउनुहोस्, उहाँलाई कुन रूपमा चिन्नुहुन्छ?
उहाँ त राजेन्द्र खड्गी हो। उहाँलाई चाहिँ म 2000 रुपियाँ लिएर मान्छे कुट्न हिँडेदेखि चिन्छु। पहिला चाहिँ उहाँ हेटौँडामा राँगोको भुँडी धुने काम गर्नुहुन्थ्यो। एक दिन चाहिँ उहाँले दिगदार लागेछ क्यार, अलि मूर्ख मूर्ख स्वभावको पनि हुनुहुन्छ, राँगोलाई गएर यत्रो महिना मैले तेरो भुँडी धुइदिएँ, आज मेरो धो भन्नुभएछ। राँगोले नाइ भनेछ। त्यस पछाडि उहाँले राँगोलाई हानेर ढाल्नु भएछ। अब कतापट्टि हानेर ढाल्नुभयो भन्ने कुरो इतिहासले मूल्याङ्कन गर्ला। उहाँले निर्दोष राँगोहरूलाई मार्नु भएको छ, एक हिसाबले उहाँ हत्यारा नै हो।
राजेन्द्रजी यता हेर्नु त, हि हि हि। तपाईँलाई त मचण्डजीले तपाईँलाई
अनि 17,000 हानेको नि।
हाम्रो राजेन्द्र दाईले राँगा मात्रै हान्ने होइन है, अरू चिज पनि धेरै हान्नु भएको छ। त्यो भन्न त मिल्दैन होला होइन?
तपाईँलाई नै हान्नु भएको छ भन्ने हल्ला सुनेको हो। अब राजेन्द्रजीले मलाई 17,000 भनेर व्यङ्ग्य हान्न खोज्नुभयो। म यसमा के जवाब दिन चाहन्छु भने उहाँ पनि कुनै बेला कमल थापाले हाफ प्लेट चाउमिन खुवायो भनेर बुथ लुट्न जाने मान्छे हो। पछि लोकतन्त्र आइसकेपछि मचण्ड दाई मचण्ड दाई भन्दै आउनु भएको थियो, मैले बालै दिइनँ।
अब 84मा तपाईँ कहाँबाट उठ्छ त्यहीँबाट म उठ्ने हो।
वाह वाह
तपाईँ उठ्नुभयो भने मान्छेले तपाईँलाई दिने भनेको धेरैभन्दा धेरैमा गाली मात्र हो। तपाईँ मेरो पार्टी छोडेर अन्त अन्त गएको पनि मैले विचार गरेको छु।
केपी ओली दाईलाई 3 पल्ट I love you, I love you, I love you, I love you KP Oli.
वाह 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 वाह।
केपी ओलीजीलाई जतिपल्ट तपाईँले I love you भने नि तपाईँसँग सुत्ने होइनन्।
खैर लेख्ने हो भने 4 पाना दुई भाइले नै बोलिसक्नुभयो। यहाँ समयको पाबन्दीको कारणले अब यही प्रश्न म जादुरामतर्फ तेर्स्याउँछु है त। जादुरामजी भन्नुहोस्, हाम्रो खड्गीजीलाई कुन रूपमा चिन्नुहुन्छ?
हजुर। अब अहिले बोलेकै हेर्दा त धेरै थुतुनो चलाउने क्लियर भइसक्यो। उहाँ चाहिँ तपाईँकै कार्यक्रममा आएर तपाईँ पनि पागल म पनि पागल भनेर तपाईँलाई मजाले पागल बनाउनु हो। अब उहाँले चाहिँ नेपाली फिल्मी क्षेत्रमा एकदम योगदान गरेको, खासमा भन्ने हो भने उहाँ चाहिँ पुरानो टेलिफोन जमानाको मान्छे, त्यही टेलिफोन जमानाको मान्छे भएर होला तार चुट्टी यस्तो बोल्नुहुन्छ। अब वास्तवमा भन्ने हो भने उहाँ राँगो ढाल्ने मान्छे, अब तर अब यसरी राँगा ढाल्दै हिँड्ने हो भने ती भैँसीहरूको हविगत के हुन्छ? त्यसरी राँगा ढालेपछि त्यो भैँसीले राँगो खोज्यो भने के जयकिसनलाई पठाउने?
अब
अब जयकिसनलाई पठाउने त भैँसी राँगो खोज्न भन्नु खोजेको।
पैसा
अब जयकिसनले राँगो, अब एकछिन नबोल्ने तपाईँ, धेरै बोल्नुहुन्छ तपाईँ।
होइन, मैले एउटा नबुझेको हो, मैले नबुझेको चाहिँ भाग बन्न, पैसाको भाग बन्न नमिलेपछि दुईजना चाहिँ दाईहरू।
तपाईँ जस्तो तपाईँ धेरतिर चार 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 चारतिर एकै ठाउँमा चुर्न परे यस्तो मान्छे म बोल्दिनँ। बोल्न पनि लायक ठाउँमा बस्नुपर्छ म जस्तो है। त्यसकारण अब जय किसन भन्ने मान्छेलाई अब राँगो खोज्न पठाउँदाखेरि अब फेरि यो बियर खाएर बस्ने मान्छे, बियर खाएर बस्ने मान्छेलाई राँगो खोज्न पठाउँदाखेरि गदा लिएर आउलान्। अब यो भैँसी र गदाको फ्युजन भयो भने जन्मिने फेरि यस्तै हो।
राँगै मैले ल्याएँ भने सँगसँगै राँगालाई बियर खुवाएर ल्याइदिउँला, राँगा झ्याप अनि भैँसीलाई हेर्दै हेर्दैन।
हो, त्यो त अनुभव छ नि त तपाईँलाई, सबै अनुभव छ।
अनि हामी दुईजना अनुभवी मान्छे।
भैँसीले कसरी मान्छ भन्ने अनुभव छ।
हरिजीलाई म सोध्न चाहन्छु, खड्गीजीलाई तपाईँ कुन रूपमा चिन्नुहुन्छ?
उहाँ भनेको नेपाली चलचित्र क्षेत्रको एकदमै कुशल द्वन्द्व निर्देशक हो।
हो।
त्यो सँगसँगै उहाँ एकदमै राम्रो कुक पनि हो। उहाँले दिमाग राम्रै पकाउनुहुन्छ। उहाँ भनेको एकदमै अनलक्की मान्छे हो। उहाँले एक्सन गर्दा हातमा आगो लाउनु भयो, तर डढो अनुहार। राजेन्द्र खड्गी र हामी भनेको उस्तै हौँ। राजेन्द्र खड्गी राँगो ढाल्ने मान्छे, हामी सत्ता ढाल्ने मान्छे।
ढलेको सिन्को उठाउने तागत छैन। सत्ता ढाल्छु भन्नुभयो र पनि तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँले सत्ता ढाल्नुभयो भने प्रधानमन्त्री मै बन्छु। अनि त्यतिखेर तपाईँलाई म एउटा रेडियोको जक्की बनाइदिउँला, त्यहीँ यसरी नै बोल्नुभयो भने कार्यक्रम हिट हुन्छ। प्रथममा भएन, सत्ता ढालिहाल्नु भयो भने यो तपाईँको कर्ली कपाल म स्ट्रेट गरिदिन्छु। कर्ली कर्ली कपाल तिम्रो चाउरी परिया गाला, मैले त आज केही भनिनँ, ओलीजीले काट्लान् छाला।
जनताको खुन चुसेर सकिसक्नुभयो, अब बाँकी छाला काट्न मात्रै हो। तपाईँहरू हतियार लिएर राजनीति गर्नुहुन्छ, हामी विचार लिएर राजनीति गर्छौँ, याद राख्नु।
बाहिर दर्शकबिन,
ठिक छ, तरवारले जिब्रो, तपाईँ विचार नै लिएर गर्नु, तरवारले जिब्रो काट्दैपछि अनि थाहा हुन्छ।
जिब्रै काट्ने कुरा गर्ने हो भने तपाईँको पनि जिब्रो 84मा काटेर कुकुरलाई दिन्छु, तर यो मचण्डको जिब्रो भनौँ भने कुकुरले पनि खाँदैन।
तपाईँहरू जतिखेर मुखियासँग डराउनु मुतेर हिँड्नु हुँदै थियो, त्यतिखेर हामीले मुखियालाई मुताएर हिँडेर आएका हौँ।
बाहिर दर्शकबिन, मेरो मनमा भर्खरै एउटा भनाइ पलायो क्या, जनता भए मिलेर बस्थे, नेता नपरे बाजी त हाल्छन् नि, होइन? तपाईँहरूलाई एउटा कुरो म अवगत गराउन चाहन्छु, यो विचारको र्यालिङ खेल्ने ठाउँ होइन। लागौँ सिधै अब कार्यक्रमको सेगमेन्टतर्फ, जादुरामतर्फ म जान चाहन्छु। बताउनुहोस् जादुरामजी, उहाँलाई कुन रूपमा चिन्नुहुन्छ?
ए जय किसान, आलु जस्तो कुरा गरेर किसान भइँदैन। किसान हुनलाई खेत जोतेको हुनुपर्छ, टिकटकमा गफ जोतेर किसान भइँदैन। जुवा र हलो हुने मान्छे मात्रै किसान हुन्छ, तर कहिले पनि कसम मलाई हल्लुड किसान हुँदैन। उहाँलाई हलो भनेको थाहा छ भने हलो भन्ने मात्रै थाहा छ, जुवा भन्ने थाहा छ भने थाहा छ भन्नुहुन्छ। कस्तो हुन्छ जुवा भन्यो भने? त्यसकारण उहाँलाई चाहिँ म कसरी चिन्छु भने पहिला चाहिँ उहाँले नेपाली फिल्म क्षेत्रमा धेरै इन्टरटेन गर्नुभयो, अहिले चाहिँ बिचरा उसका कुलदेवता बिग्रिएका छन्।
उहाँलाई चाहिँ कुन रूपमा चिन्नुहुन्छ?
उहाँलाई चाहिँ म कुन रूपमा चिन्छु भन्दा पनि चिन्दिनँ भन्दा चाहिँ इज्जत बाँच्छ खासमा। तर मैले सुने अनुसार चाहिँ उहाँ एकदमै ज्ञानी, भद्र, कसैलाई पनि धेरै नभन्ने, कोहीसँग पनि नराम्रो नबोल्ने मान्छे हो अरे जाँड नखाएका बेला। तर विडम्बना चाहिँ के छ भने उहाँले जाँड नखाएको दिनै हुँदैन। उहाँले यति धेरै जाँड खानुहुन्छ कि अहिले त उहाँका आँखाबाट आँसु होइन बियर झर्छ अरे। तर विडम्बना चाहिँ के छ भने आँखाबाट झरेर मुखमै पर्दो रहेछ। त्यस पछाडि त 24 घन्टा झ्याप।
अब त्यो आँखाबाट निस्केको बियर जम्मा गरेर एउटा पसल खोल्नु पर्ला जस्तो, लिक्वेर सप।
देख्नुभयो त, झ्याप हुँदा त यति राम्रो बोल्नुहुन्छ, अहिले ल्याएर एउटा कागती चुसाइदियो भने त यो भन्दा नि राम्रो बोल्नुहुन्छ होला।
मनै अमिलो हुने गरी भन्नुभयो त। मेरो मनमा फेरि अर्को विचार आयो।
छैन चुल्ठे अङ्कल, मन अमिलो भएको छैन। तपाईँले मलाई गुरुबा भनेर मान्नुपर्ने हो क्या? किन भन्नु न?
4 बोतल भएछ आज थाहा भयो। एक दुई बोतलमा त मान्छे चुपै लागेर बसेको देखेको थियौँ हामीले।
मन अमिलो नभएर के मुखमा पानी आयो त?
होइन, तपाईँले मलाई गुरुबा किन भन्नु पर्यो भने होइन, तपाईँलाई चुल्ठे अङ्कल भनेर न्वारन गर्ने मान्छे मै हो।
त्यो तपाईँले गरेको होइन, त्यो जाँड खाएका बेला भएको हो।
यसै क्रममा म खरीजीलाई पनि सोध्न चाहन्छु, जय किसनजीलाई तपाईँ कुन रूपमा चिन्नुहुन्छ?
उहाँ भनेको एकदमै खतरा मान्छे हो, तर बजारमा भुवन केसी त यसै बदनाम छन्, बेहोरा त जय किसानको छैन। उहाँको यति धेरै गर्लफ्रेन्ड छन्, एउटा वडामा दुईटा गर्लफ्रेन्ड भएको मान्छे। म उहाँलाई युट्युबमा दिमाग चाट्ने र टिकटकमा कुरा काट्नेको रूपमा चिन्छु। उहाँले यति धेरै कुरा काट्नुहुन्छ नि, यति जय किसान कलाकार नभएर ट्राफिक भएको भए नि चिटभन्दा अगाडि कुरा काट्थे। उहाँले यति धेरै कुरा काट्नुहुन्छ, उहाँको कुरा काट्ने पसल छ। न छ उहाँको कुनै पोर्टफोलियो, न त कुनै सिभी। कुरा काट्ने पसलको नाम हो मोबाइल टिभी। 1 केजी कुरा काटेको एउटा beer, okay dear, never mind, don't care. उहाँका हरेक फिल्ममा डायलग यस्तै हुन्छन्।
खैर दर्शकवृन्द, टेक केयरको कुरा आयो, सबैलाई टेक केयर भन्दै अब म यो सेगमेन्ट यहीँ टुङ्ग्याउँछु है त।
ल ल ल।
सेगमेन्ट टुङ्ग्याउने साथ अब लागौँ हामी बजारको तातो तातो खबरतर्फ, होइन त? अहिले बजारमा एउटा हट समाचार छ नि, विशेष गरी यो प्रश्न मचण्डजीलाई, मन्त्रीहरूले घुस खाएको अडियो काण्ड छताछुल्ल बाहिरिएको छ नि, के भन्नुहुन्छ यस विषयमा तपाईँ?
म यसलाई बडो विडम्बनाका साथ लिन्छु। जनताको बलिदानीबाट उठेर आएका नेताहरूको यस्तो काण्ड बाहिर आउनु निकै दुःखद हो। अब हाम्रो पार्टीहरूले वडा सदस्यदेखि नै भ्रष्टाचार गर्न सिकाएको हुन्छ, मन्त्री भएको मान्छेको ढङ्ग त्यही हो। के गरेको त्यो? चाइनिज पनि खाने, चपस्टिक समाउन पनि नजान्ने। एआईको जमाना आइसक्यो, घुस खाएको कुरा फोनमा गर्नु हुँदैन भन्ने थाहा नपाउने ती कस्ता पशु मन्त्रीहरू हुन्। गोप्य राख्न सक्नुपर्छ नि, त्यस्तै अज्ञानीहरूले हो क्या फेसबुकमा पोन हेर्ने।
बढाइदिनु भयो त प्रचण्डजीले। दाजुरामजी, यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
म त के भन्नु, यो अब भ्रष्टाचार गर्ने, यो घुस खाने, मैले पहिल्यैदेखि पार्टीमा अलिकति पढे लेखेको मान्छेहरू चाहिन्छ भनेकै हो नि। पढे लेखेको मान्छे भने कसरी भ्रष्टाचार गर्ने उनीहरूलाई आइडिया हुन्छ। अब यो औँठा छापेर राखेपछि लास बेइज्जत हुने रहेछ क्या मचण्डजी।
हो नि, एकदमै हो।
यो के भन्ने अब, यो खासमा अहिले त यत्रो जमाना आयो, यस्तो परिवर्तनशील जमाना छ। यो भ्रष्टाचार गर्न अहिले फोनमा फोन बोल्नै पर्दैन। यो फोटोको कारोबार गरेर पनि भ्रष्टाचार गर्न मिल्छ। जस्तो कि फोटोको कारोबार गरेर कसरी भ्रष्टाचार गर्न मिल्छ भने 5 अर्ब लिन मन लाग्यो भने यसो गरेर फोटो खिचेर पठाउने, 2 अर्ब मात्रै खान मन लाग्छ भने यसो गरेर फोटो खिचेर पठाउने। होइन, नहुनु मामा भन्दा कानु मामा जाति त्यही ठिक छ भन्ने लाग्छ भने 1 अर्बमै यसो गरेर फोटो पठाउने। अब भ्रष्टाचार गर्दाखेरि डिल मिल्यो भने यसो गर्ने, डिल मिलेन भने हेर्नु त यी माझी होला यहीँ छँदैछ। त्यस कारणले अहिले नयाँ आउने साथीहरूले पनि भ्रष्टाचार कसरी गरिन्छ भनेर नयाँ इन्जिनियरिङ सिक्नुहोस् तपाईँहरूले।
हामीलाई यस्तो इन्जिनियरिङ सिक्नु छैन। भोकै मर्छ तर खाँदैन बाघले झार, 84मा थाहा हुन्छ कसको जित कसको हार। विचारको यो हतियार कि त वार कि त पार, नछोडिन्छ भ्रष्टाचारीलाई, नगरिन्छ भ्रष्टाचार।
तपाईँकै ढङ्ग छैन क्या खासमा, यसलाई उठाइदिनै हुँदैन, हान्छ भन्ने थाहा छैन। उठाइदिनु भयो भ्रष्टाचार गर भनेर, अनि राजेश हमाल जस्तो डाइलग हान्दैन त यसले।
झन् नयाँ छ भनेर सिकाएको मलाई नै हान्यो नि।
उहाँहरूको पनि त्यो ढाकाको फोनमै आएको थियो, हामीले बिर्सेका छैनौँ है। हाम्रामा डाका थिए भने तपाईँकामा पनि ढाका थिए।
हाम्रो भकारीमा आलु कुहियो भने कुहिएको आलु फालिन्छ, तर तपाईँहरूको भकारी नै कुहिसकेको छ।
मैले नि गल्ती गरेको छु नि।
तपाईँ पनि उस्तै क्या, त्यही अघि तपाईँले थाहा भइ आफ्नै खाल्डो होइन आफै पर्नुभयो।
यो मान्छेसँग सकिँदैन। त चाहिँ कार्यक्रम चलाउन आएको कि हाँस्न आएको त? अडियन्सको कुर्सीमा गएर बस जा, अडियन्सबाट कोही आएर कार्यक्रम चलाउनुहुन्छ। एक त मेरो पारो तातिसक्यो क्या, एक माथि गेस्टमा ल्याएको छ जय किसन, आफ्नै ग्रेनेड थिचेर रुँ जस्तो हुन्छ मलाई।
यो त
त्यसमाथि कार्यक्रम सञ्चालक छ यस्तो।
अब हाँसेर बस्दैन त, नामै उयो जय किसनले जुराइदिएर रहेछ बच्चालाई।
खै दर्शकबिन,
हाँसेको सेलरी माग्ने मान्छे। ए त थुक्ते त मेरो थुक सकियो। थुक्न भनेको यी भुइँमा थुक।
दर्शकबिन,
आजकल त मेरा कुरा त आफ्नै स्वकीयले मान्न छोडे, यिनीहरूलाई नफेरी भएको छैन। कान पक्री पक्रिराख।
अब हेर त ऊ मचन्डेजीकोले त पक्री, तैँले सिक्नु पर्दैन, पक्री त पनि।
त यतापट्टि आइज, मेरोले त भनेको मान्छ, त जा त्यहाँ जा, त्यहाँ जा, कान समातेरै जा त, जा जा त्यहाँ जा, अगाडि जा।
त छोड्दै छोड्दै बाबु छोड्दै, यसलाई बिचरा सेलरी पनि दिएको छैन मैले।
अहिले फेरि ग्रेनेड भेट्लास्। उठबस गर, उठबस गर, निश्चित रूपमा उठबस गर्छस् कि गर्दैनस्? गर गर।
दर्शकबिन हेर्नुहोस्, आफ्नै कार्य।
होइन, तँलाई जुत्ताले हानौँ कि उठबस गर्छस्? मेरो इज्जत छैन। कान पक्रेर गर, कान पक्रेर गर। अलिकति कम सिट आयो भनेर आफ्नै कार्यकर्ताले टेरेर छोड्ने यस्तो हुन्छ? कान पक्रेर यता आइज, यहाँ आइज, उभि, यता दर्शकतिर हेर, जिब्रो निकाल, भुक एकचोटि। भनेको टेर्छ, मेरो शक्ति सकिएको छैन है।
यहाँबाट थाहा हुन्छ,
टाइममै सेलरी दिनुहुँदो रहेछ भन्ने थाहा भयो, नत्र कहाँ मान्छ।
यहाँबाट पनि थाहा हुन्छ कसरी जनतालाई यिनीहरूले लादेर राखेका छन् भन्ने कुरा।
खैर दर्शकबिन, तपाईँहरू आउनुभयो कि भएन, म चाहिँ उहाँको कुराले अगाएँ, तर पनि कुराले अगाएर मेरो ग्यास्ट्रिक मर्दैन। अब म तातो झोलमा खान खरिजीलाई लिएर जान्छु है त।
होइन, के गर्छ यो?
फेरि आयो
उहाँहरू
ठिक छ, घुस भए खाइँदैन, मोमो भए 3 प्लेट।
होइन, अनि कार्यक्रमको इन्डिङ गर्नु पर्दैन, के गर्छ यो?
21 सेन्चुरीको बाहुन मोमोका अगाडि के को असार के को साउन।
वाह वाह वाह।
यसको कार्यक्रममा आएको म दुईचोटि भयो, दुई नै चोटि मलाई यसरी नै अभर पारेको छ। यसलाई म कुन दिन आन्दोलनमा बोलाएर गिट्टी नै गिट्टीले हानेर कपालभन्दा बेसी टुटुल्को उठाइदिन्छु।
हेर्नु त
कति गर्नु, चार नगर्नु यार।
कस्तो मान्छे छ भने यो साइको मैले त्यसै भनेको अस्ति यसलाई ल हेर्नु त, तपाईँहरू मलाई बोलायो, दुईचोटि फसायो अनि गइदेऊ। अब
होइन, त्यो खरी पनि मिलेको रहेछ, कस्तो अपराधी। अब कसरी इन्डिङ गर्ने त?
पैसा दियो होला नि, अब मलाई चाहिँ लिएर कुदाइहाल्छ त्यहाँ।
होइन, म त एक्लै भएँ नि, त्यो एउटा गीत थियो नि एक्लै भएँ नि भन्ने। अब कार्यक्रमको इन्डिङ गर्नु पर्यो, त अगाडि जा, जा, कान पक्रेर जा, अहिले जा, भनेको भन्दा बेसी गर्छस् नारायण काजी, होस् अगाडि जा। सबैलाई नमस्ते गर। ल, सबैजनालाई अभिवादन छ। कार्यक्रम सकियो, एकदम रमाइलो भयो। ल एकचोटि सबैले कराउँ। आइज, पछि पछि आइज।
Welcome यो हो Comedy Night with Champion powered by Sun Nepal Life Insurance, powered by Honda, co sponsor by Current Instant Noodle रहेको छ। इन्टरनेट पार्टनर हो Dish Home, pipes and fitting partner Dolphin Pipes and Fitting, skin care partner Joy Papayasan, supported by Sunburn अनि टिकेटिङ पार्टनर रहेको छ माइपे। ओके, पुनः स्वागत छ यहाँहरूलाई। हाम्रो गेस्टहरूलाई पनि स्वागत गरौँ एकचोटि। दाईहरू आएको बेलामा एउटा अनुभवको पनि कुरा गरौँ। जस्तो पहिला पहिला त अब एक्सन सिनेमा सुट गर्दा तपाईँले एक्सन डिरेक्सन गर्ने बेलामा त त्यो प्रोटेक्सनको लागि त्यति धेरै सामानहरू हुन्थेन नि त। बाई मिस्टेक हात चिप्लेर मुखमा लाग्यो, दाँत साँत झऱ्यो भने के गर्नुहुन्थ्यो?
मै खुदा गयो 1992मा 80 फिटबाट हाम फालेको केही थिएन। अहिले पनि युट्युबमा खुदा गवा गऱ्यो भने अमिताभ बच्चनले चाहिँ ढ्याङ्ग हान्छ, म झर्छु 80 फिटबाट।
ओहो,
त्यहाँ चाहिँ 10,000 दिनु रहेछ त्यो बेलाको 1992मा चाहिँ।
त्यो झरेको 10,000 अनि झरेपछि
अँ, अब हाम्रो पिरियडमा त कहाँ हुनु, अब त्यहाँ हिरोइन हुन्छ, यो हुन्छ, ऊ एउटा हिरोइन यहीँ छ। मजाले हाम फाल्यो, बजारको कति दुखेछ त पैसा, त्यहाँ चाहिँ मजाले उठेर हाँसेर यहाँ गर्ने, घर पुगेपछि ए बुढी यहाँ निचा त यहाँ निचा।
ए भण्डारी, आज को बोलायो?
हजुर जय किसन बोलाएको छु हौ।
जय किशनलाई त के बोलाइरहनु पर्थ्यो त, राम्रो दारू यहाँ पाउँछ भने त्यत्तिकै आइहाल्थ्यो नि।
के भन्छ नै बुढा?
अनि अर्को को आछ?
अर्को राजेन्द्र खड्की बोलाएको छु हौ।
राजेन्द्र खड्की।
अँ
मेरी आमा रातभरि सपनामा राँगाले खेदाइरहेछ, यहाँसम्म आइपुगे। हो त रहेछ त। राम राम राम।
भाइ भात खानु पऱ्यो नि, तर मलाई भात चाहिँदैन के, राँगै चाहियो कि।
उहाँको त राँगो मात्रै हो नि त, ऋषि धमला कार्यक्रममा खै के पनि चाहिन्छ भन्दैन त। राम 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 राम, कति बोल्न सक्यो, बोल्न मात्रै
पहिला धेरै जय बोल्थ्यो, अहिले म पनि यो टिकटकमा अलिकति सामाजिक सञ्जाल म पनि बोल्न थालेको छु है।
बोल्नै पर्यो नि। तपाईँहरूको यो औषधि नबोल्नुन्जेल यस्तै हुने भयो, के गर्ने र। अनि जयजी, अनुहार त डम डमी छ त, सुन्निएको हो?
अलिअलि सुन्ने जस्तो लाग्छ। हालसालै अलिकति बिरामी पनि भएको थिएँ होइन, जिउ चाहिँ 12 किलो घट्यो, टाउको र पेट घटेन।
त्यो मिलाउनु पर्छ है, खानपान मिलाउनु पर्छ। तपाईँ खानपानै नराम्रो छ, चुरोट भनेर पटकपन खाइदिने अनि कहाँ। तर जय किसनजीको मजाक मात्रै उडाउने होइन, जय किसनजी भनेको नेपाली फिल्म इन्डस्ट्रीमा राम्रो राम्रो फिल्म दिएको मान्छे हो है। उहाँले कर्णवीर, बारुददेखि लिएर आरआरआर बनाउने मान्छे पहिलो मान्छे हो उहाँ।
RRR RRR
Triple R, triple R.
RRR, Raju Raja Ram, उहाँले आरआरआर बनाएपछि उता राजा मौलीले कपी गरे, उता हो त, उता राजा मौली, आज हामीसँग आधा बौली हो। तर जय किसन भनेको नेपाली चलचित्र क्षेत्रको अर्ग्यानिक हिरो, लोकल भए खाँदैन,
हजुर।
तारिफ गरेँ कि भन्दा दिइहाल्यो।
त्यही भने।
मिलाएर दिनु पर्यो नि। हाम्रो पनि भात खाने मेलो छ, तपाईँको दुनियाँ थोक छ त।
पर्छ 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 पर्छ।
एकचोटि लिजेन्ड राजेन्द्र खड्कीको लागि पनि जोरदार ताली। राजेन्द्र खड्कीलाई मैले सानोदेखि देखेको, अहिलेसम्म उस्तै ड्रेसअप, हेर्नु त, लुक्सले नै खाने मान्छे हो नि।
हो हो,
ड्रेसिङ सेन्स त यस्तो राम्रो छ, ड्रेसिङ सेन्स त राम्रो छ, तर के गर्नु, बोल्ने सेन्स त कन्डुलेन्सै छ।
अब यसो नि, अब फाइट डाइरेक्टरलाई त्यही पोडकास्टमा यस्तो बोल्ने आएपछि म त फाइट हिसाबले कुरा गर्छु नि त।
हो, तपाईँको फाइट त धेरै नै देखिसक्यो, तर फाइटको कुरा गर्दाखेरि उहाँले हेटौँडामा राँगो ढालेको भन्दा मान्छेले उडाउँछन् कि, त्यो सत्य हो है।
अँ
सत्य।
त्यो हेटौँडामा राँगो ढाल्दाखेरि म ढाल्दा राँगो जब ढल्यो नि त्यसको पछाडिपट्टि थिएँ म, हेरिरहेको थिएँ मैले, कसम भनेको।
अँ अँ अनि
राँगालाई उहाँले यसरी वाक्क हान्नुभयो, राँगो पक्क ढल्यो।
अँ
म हेरिरहेको थिएँ, म गएर राँगालाई सोधेँ, बाबु एकैचोटिमा ढलिस् त त्यस्तो फोर्सले हान्नु राजेन्द्र खड्कीले भनेको, यत्राको फोर्सले हान्नु, सास गनाएर ढलेको रे।
मैले 37 सालमा ढाल्दाखेरि यो कट्टु लाएर हिँड्थ्यो होला, यसले कहाँ सुत्नु कहाँ पाउनु, पुरपुरमा लिएर आउनु पऱ्यो कि त्यो बेला।
कट्टु लाएर हिँड्थ्यो कहाँ 36-37 सालमा अनि म कट्टु लाएर हिँड्थेँ होला, बाउ त लाएर हिँड्थेँ हिँड्दैन थिएँ। सुन्नु न मेरो हजुरबा, सुन्नु त यहाँ, त्यहाँले उहाँले ढाल्नुभयो, कस्तै हे उहाँले ढाल्नुभयो।
ओमा खतरा
अब के बोल्न पाए पो, त्यो त पोडकास्टै बनाए त यो त। अनि
उता हेर्नु त।
यो पोडकास्टमा गेस्ट लाने मान्छेलाई नल्याउनु पर्ने हो नि, हुन त लिजेन्ड हो। एकचोटि ताली।
उहाँले राँगो ढाल्नुभयो, ढालिसके पछाडि मैले राँगोलाई सोधेँ, तपाईँहरूलाई भनिहालेँ। अनि मैले त्यो सास गनायो भन्ने बित्तिकै मैले राजेन्द्र सरलाई भन्ने क्या, राजेन्द्र सर यो त भएन, यो एउटा चिज हुन्छ क्या, यो हटाउनलाई एउटा ब्रस भन्ने नि हुन्छ, त्यो गऱ्यो भने हट्छ भन्नेको। भोलिपल्ट आउनुभयो, ठस ठसी दिशा गनाउँदै बुढाले टोइलेटको ब्रसले दाँत हानेछन्। आज गेस्ट सेलेक्सन चाहिँ राम्रो माने है भण्डारी तिम्रो।
Thank you दाजु।
Thank you, welcome welcome. तिम्रो बुद्धि पनि माने मैले। आज सबै आफ्ना पार्टनरलाई बोलाएछौ।
मलाई एउटा सोध्न मन लागेको थियो कि यो बाबा अहिले यसो तगडा छ होइन?
काका,
एकछिन पक्ने सकेको छैन तेरो हजुरबाउले बोल्नु पाएको छ। तेरो ठुलो बाबुहरू जेमराज आएको छन्, बोल्न बोलेको बोले के बोल्नु पाएर। आज भण्डारीले फेरि यस्तो राम्रो गेस्ट बोलाएको छ, आफ्नै दिपाहरू भण्डारी र जयकिशनको चाहिँ बत्तीसै गुण मिल्छ यिनीहरूको। ए यस्तो पनि घ्याम्पो प्वाङ फिल्म चोर्नमा उस्तै दुइटै
मिले मिले दुईटा मिले।
हरेक कन्ट्रोभर्सीमा बोल्नै पर्ने यिनीहरूलाई। फेरि कसले बोल्नु भन्छ को नि, साह्रै बौद्धिक वर्ग है उहाँहरू। ल भतिज, ल म राइज अब बोल्न पाएन।
काका,
ओहो
ओहो मेरो काका, मेरो त अनि मेरो आफ्नै बाउको दुश्मन, मेरो हजुरबाउको अन्तिम गल्ती, तर मेरो चाहिँ लास्टै प्यारो काका है।
होइन कसको यो छोरो हो यो? ए बाबु गोपाल एन्जाइटी यता आइज ल।
बुढा आफ्नै छोरालाई चिनेन हौ। लभ you काका।
लभ you love you, ल बस। धेरै धेरै पछि आइस त।
काका म त होइन पुरै मेरो मेन्टल स्टेटै चेन्ज गरेर आएको छु क्या।
हो र?
अब म चाहिँ हिरो बन्ने हो।
त्यो ढोका बाहिर गएर हिरो बन्। काकाको अगाडि आएर हिरो बन्छ भने त टाउको सब फुट्ने अरे हान्छ। अनि
काका टाउको फुटाउने होइन क्या, मेरो फर्स्ट मुभीको चाहिँ शुभ मुहुर्तमा चाहिँ नरिवल फुटाउने हो क्या। अब
ओहो, सही सही।
मलाई हिरो बनाइदिनु काका।
जयकिशनको छेउमा गएर बस्छ।
ए बुढाले हिरो बनाउँछन्
होइन, उसको छेउमा त जो उभियो नि हिरो देखिहाल्छ नि।
काका? हँसाउनु त भयो कि होइन, तर मलाई चाहिँ इन्डस्ट्री खानु छ क्या, मलाई चल्नु छ क्या काका।
चल्नु छ, मेरो अगाडि त चल्ने कुरो गरिहालिस्, राजेन्द्र खड्कीको अगाडि नचल्ने चल्ने कुरो नगर्ने, एकचोटि हाल्नु सुताइदिन्छन् फेरि।
बुढाले एकैचोटिमा सुताइदिन्छन्?
100%।
बुढा त स्लिपिङ ट्याब्लेटै हुन् कि क्या हो?
खै जहिले फार्मेसीमा देखिरहेको हुन्छु, फेरि उहाँलाई त खानाभन्दा बढी पाइन्छ र।
अब
अब के हो के हो बाबु, अन्त कहाँ थिइस् त फेरि बाबु?
काका म त अनि पुरै कराते सराते खेल्न हिँडेको हो नि त।
हो र, मसँग त ब्ल्याक बेल्ट छ।
मसँग ब्ल्याक बेल्ट छ? अब ब्ल्याक बेल्ट त भइहाल्छ नि, कहिले काहीँ धुनु नै छैन अनि ब्ल्याक हुन्न त।
नजिस्काइ, मैले तैँले चिनेको छैनस् कि क्या उहाँलाई? उहाँ त हेटौँडाको बाबु राजा हो।
बाबु राजै
36-37 सालतिर ए हेटौँडामा त आतङ्क थियो त उहाँको त, आतङ्क।
आतङ्क
ए सब उहाँ भन्ने बित्तिकै दादागिरी, डरले मान्छे थुर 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 दिउँसै घरबाट कोही निक्लिँदैन थिए, घर घर छिरी छिरी ओथाएर बसेको कुखुराको अन्डा फुटाइदिने, ए चरिरहेको बाख्राको पुच्छर निमर्तिने, हिँड्दा हिँड्दै गएर कुकुरलाई लात्ताले हानिदिने, सानो डन हो।
थुर थुर थुर। अनि यस्तो दादागिरी देखाउने मान्छेलाई त्यो पाटनतिर लगेन?
लगेको थियो नि, त्यहाँ नि आतङ्कै गरेछ नि।
हो के अरे त्यहाँ?
ए 12 जनाको टाउकोमा हानेर मारेछन्।
12 जना मान्छे मार्दै?
भित्रको मान्छे मार्छन्, टाउकोमा हानेर जुम्रा मार्दैछन्। ए बाउ त अनि कहाँ थिइस् त? के के काम गर्दैछस्, कता थिइस् त?
म त भन्दै बिर्सिर काकालाई कोसेली ल्याइदिएछु।
ओहो के हो यो?
बुढा तपाईँको मुखा बुझो लाउन खरबुजो ल्याएको हौ।
मेरो भन्दा खड्कीज्यूको मुखमा हालिदिउँ है यो।
होइन खाइदिउँ न अब यसो कार।
खाना त जो कहिले काट्ने हो, घरमा केही छैन, मै त बाहिर गएर खाने हो, कसले बोलाउँछ र खाने भनेर बसिरहेको।
किन डर अनि हामीसँग ब्ल्याक बेल्ट छँदैछ नि त, एकमा फुटाइदिनुहुन्छ एकमा।
राँगो ढाल्ने मान्छेलाई यो फुटाउनु लाउनु त है।
यो त गुरु हुस्, यसलाई प्ल्याक्क ठ्याक्क ठ्याक्क घम घम घम, लु त यसलाई एकैचोटिमा।
ए
राम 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 राम।
फेरि पाटनतिर लानुपर्ने भएछ नि त बुढालाई त।
फेरि नसकिने चाहिँ बुढाहरूलाई नसकिने। म त साँच्चैको पल यो हान्ने फाल्ने कुट्ने मान्छेहरूलाई गेस्टमा ल्याउन गाह्रो के यो।
घरमा तरकारी पकाउनु।
कतिखेर कसको अन्तिम पर्फर्मेन्स बनाइन्छ नि थाहै हुँदैन।
ए बाबु, हिरो बन्ने होइन,
हिरो बन्ने हो क्या म त?
गाउँको 4-5 रोपनी बेचेर चाहिँ यहाँ आउनु।
4-5 रोपनी छ यसको अनुहार हेर्दा तपाईँलाई त्यस्तो लाग्छ?
अहिले त जे पनि हिरो हुन्छ, 4-5 रोपनी बेचेर तन्न आउँछ, जे बनाइने है।
ओके।
होइन, म जय किशन बस्नेतको फिल्ममा खेल्नुपर्छ अनि बरु दुबईमा गएर बेल्चा हान्छु क्या।
यो चाहिँ ठिक कुरो त रहेछ तैँले, ठिक कुरो। बाबु त अनि कहाँ थिइस् त बाबु?
म त पुलिसमा काम गर्दै थिएँ। म त
कहाँ कति वर्ष काम गरेछौ?
3 दिन गरेँ हो, पुलिसले समातेपछि यस्तो काम लाउँदो रहेछ बुढा।
कठुवा गर्दा नचाहिँदो नचाहिँदो कुरा गर्छ। फिल्म बनाउने हो भने जयसँग मिलेर बना।
बायोपिकै बनाइदिउँ न, उहाँको बवाल चलिहाल्छ,
जय किशनको बायोपिक बनाउने ढिलो भयो नि बाबु, अलि अगाडि बनिसक्यो त उहाँको बायोपिक त।
बनाइदिउँ। ल मैले त हलमा हेर्नै पाइनँ त। अनि
कहाँ हलमा आउने खालको थियो, त्यो साइड बन्द भइगयो, त्यहाँदेखि हेर्नै पाइएन। तर जय किशन भनेको नि मान्छेले मजाक उडाउँछन् कि जय किशन चाहिँ मलाई मनपर्ने कलाकार हो है। उहाँलाई जति जोक हाने पनि मुसु मुसु हाँसिरहनु भन्छ है। उहाँ भनेको कस्तो कलाकार हो भने फलेको आँप हो,
भनेपछि इन्डस्ट्रीको राजा।
यत्राको राजा, जसले ढुङ्गा भेट्यो भने पक पक हानिहाल्दो रहेछ आँप लिएर। जय किशन बाठो चाहिँ बाठो मान्छे। अस्ति जय किशनको घरमा चोर आएको, खाली हात फर्क्यो नि।
किन केही थिएन क्या बुढा?
के को केही थिएन, रिमोट रहेन रहेछ नि। आफ्नो फिल्म लाएर छोडिदिएर घरमा हिँड्दो रहेछ, चोर आएको बिचरा टचर टचर भएर छोडेर। जयलाई धेरै नपहिले राजेन्द्र खड्कीज्यू कुरा गरौँ है।
गरौँ न त।
राजेन्द्र खड्की भनेको यस्तो मान्छे, द्वन्द्व निर्देशक, हेर्दै 60-65 वर्षमा पनि खाउँला जस्तो होइन। द्वन्द्व निर्देशक, ब्ल्याक बेल्ट पनि छ, घरमा बन्दुक पनि छ, तर यत्रो गर्नु बुढीसँग थुरुरुरुरुरुरु। तपाईँले हेटौँडामा 36-37 सालतिर त्यो राँगो ढाल्नु भएको थियो नि, त्यो राँगो ढालेको परिवारको त बिजोग भएछ नि अहिले। भुइँसी त एकल नारी भएर गुवा गुवा रोएर बस्तिर थिइन्। मैले हेटौँडा गएर टेन्सन नलियो, म काठमाडौँ गएर केही कतैतिर तिमीहरूको नि अदालत हुँदो रहेछ नि, म भिडिदिउँला भनेर लिएर आइरहेको छु। ए भुइँसी आऊ, कठै हेर त बिजोग, यता फर्क यता फर्क यता फर्क यता फर्क। अनि भैँसी तिम्रो के हो त नाम?
I am भैँसी।
आयम भैँसी रे। पढेको भैँसीको लेभलै बेग्लै हुन्छ नि। अब उनको पो बुढालाई राँगाले राजेन्द्र खड्कीले ढाल्नुभयो त।
मेरो बुढालाई राजेन्द्र खड्कीले हेटौडामा मुड्कीले हानेर मार्यो।
कति सालमा?
सालनाल त झर्या थिएन, म सुत्केरी नै थिएँ।
यहाँ बसेर कुरा गर, आऊ बस बस एकछिन बस ल। के न्युमा हान्यो त राजेन्द्रले?
निउ त मेरै थियो, दुइटै राँगाले मलाई मन पराउँथ्यो।
भनेको राजेन्द्र खड्कीले पनि तिमीलाई हो त?
हो, तर बाउले मलाई राम्रोसँग बिहे गरेर दियो।
ए भनेको बौद्धिकलाई नै दियो।
हजुर, रियल राँगालाई दियो।
अनि त्यसपछि के भयो?
त्यसपछि राजेन्द्र खड्कीले तिमी मेरो भएनौ भने कसैको हुन दिन भनेर मेरो बुढालाई मारिदियो।
बिजोकै बनाएछ नि खड्की बुढोले त। राम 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 राम। भैँसीलाई समेतै लभ गर्ने भनेपछि त खत्रै मान्छे रहेछ नि।
ए ल आयो।
त्यो तेरो बुढोलाई चाहिँ मैले साँच्चै ढाले हो र भने के भुलचुक भएर अरूले ढाले, जयकृष्ण ढाले क्या?
होइन होइन, सास गनाएर मऱ्यो भने चाहिँ तपाईँले होला।
अनुहार यही हो त बाबु।
म राँगो हेरेर बिहा गरिदिन आउँछु।
अर्को नि आयो।
हुन्छ?
राजेन्द्र दाई, तपाईँलाई जुन पहिला पहिला राँगा ढालेको बारेमा धेरैले प्रमाण खै भन्थ्यो नि, यो भैँसीलाई किडन्याप गरेर लैजाउँ, जुन जुन मिडियाले सोचे यो भैँसीलाई बयान दिन लाउने।
वाह वाह, क्या मिलेको जोडी यार।
होइन,
ल रहेछ यिनीहरू दुईजना गेस्ट त इम्प्रोभाइज पो गर्न थाले त यहाँ।
तेरो बुढालाई किन ढाले थाहा छ?
किन?
यो बाहुनहरूले धेरै मासु खान थालेपछि ढाल भनेर मलाई लगाइदियो, मैले ढाल्दिएन त के पहिला खान्थेन।
अनि मेरै बुढा ढाल्नुपर्छ त, दुनियाँको बुढा छ त। अनि
अब जे होस् त म राम्रो चाहिँ राँगो हेरेर बिहा गरिदिन्छु है।
तिमी नै आए पनि गर्दिन अब त।
टेन्सन नलेऊ, टेन्सन नलेऊ, टेन्सन नलेऊ क्या। भन कस्तो टेन्सन, म छु टेन्सन। ल यो दिपा हेऱ्यौ, आज पहिलोपटक भैँसी नै हँसाइयो। भैँसी हाँस्दा यस्तो देखिन्छ है दिपा, तिमी पनि केही सिक।
मेरो दिदीलाई त्यस्तो नभन्नु, उसको पनि बुढो छैन।
अनि तिमीहरूको त सङ्गठनै छ क्या हो?
बेलुका एकल महिलाको मिटिङमा बोलाएको छ, दिदी आउनु है।
ल ल गइसो हजुर, गइसो भैँसी। ल
भैँसीले पनि बोल्न दिएन।
राजेन्द्र, तिमीले मलाई जति मन पराए पनि म तिम्रो हुँदिनँ, तिम्रो प्रति घृणा छ मेरो। तिमी त बुढेसकाल लागेर चाउरी भएछौ, म त अझै स्विट 16 नै छु।
एकचोटि भैँसीको लागि ताली दिउँ त। होइन, राजेन्द्र खड्की भनेको मान्छे लिजेन्ड हो यार।
है।
भैँसी छान्दा पनि चुवाक छानेर छ नि। कति राम्री भैँसी, यतिको भैँसी मैले त्यो बेलामा भेटेको भए म त गोली हानिदिन्थेँ राँगालाई। उहाँले त मुक्काले मात्रै हान्नुभएको छ। ल बाबु केटा, भित्र गएर खाना बनाउँदै गर नि त जा।
हजुर, यत्रो वर्षपछि आएको छु, केही त बनाउनु पर्ने।
टेन्सन नलियो, अघिको भैँसीको दुधको चिया खुवाउँछु तँलाई मैले एकछिनमा।
त्यही भैँसीको?
हँ?
त्यही भैँसीको?
तिमी पनि खाने पुग्दैन।
भैँसी भागिसक्यो, म लिएर आउँ?
जा जा, चराउँदै गर। ल तपाईँहरू आउनुभएछ, thank you very much. एकचोटि जोरदार ताली उहाँहरूको लागि।
ल सबैलाई भैँसीको दुध खुवाउँछु है म।
है अरू पर्फर्मर आउँदा चाहिँ ठिक्क बोल्दिन, बिचरा यिनीहरू दुःख गरेर अलिअलि लेखेका छन्, फेरि कोल्याप्सै हुन्छ क्या फेरि है। ल ल के ल्यायो ल्यायो नि गेस्ट त बोल्नै पाएको भएन, 30% पनि बोल्न पाएन। ल ल ताली ताली।
हामीलाई पनि मायाले हेर पार्वती,
लै लै लै,
हाम्रो पनि मनै त हो पार्वती, लै लै लै।
Same to same.
मापाका यो भण्डारीको सोमा कति च्वाक च्वाक केटी हो। ए भाइ, त्यो यतापट्टिको केटीलाई देऊ त बाबु, तिमीलाई होइन। महाबाबु तिमीलाई थाहा छैन बाबु, मलाई 3 दिनसम्म भात नभए हुन्छ, तर मलाई दिनकै रोटी चाहिन्छ भनेको के बाबु?
रोटी
बुढेसकाल लाग्यो नभए त मलाई चाहिँ सुगर लागेको छैन बाबु। महाकसम बाबु, मैले हेटौँडामा राँगा ढालेर आएको मान्छे म राजेन्द्र मुर्की हो।
ओहो,
मैले एक
मुर्गी हानेर राँगा ढालेको है। अहिलेको बुढाबुढीहरू मापका यो राँगा ढालेको होइन, फोटो देखा फोटो देखा भन्छ। मापका राँगासँग मैले स्वयंवर गरेको र फोटो देखाउनु। मापका अहिले त भैँसीहरू हेटौँडामा म गयो भने भैँसीहरू थर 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 काम्छ। अस्ति म भैँसी हेटौँडा गएको है विशाल बाबु, भैँसीले नाइ भन्यो नि त। मापका एउटा राँगा त मलाई देखेपछि अनुहारै कालो बनायो। अब मलाई भण्डारीले त आउनु दाइ तपाईँ आउनु आउनु भनेर चाहिँ यहाँ म जस्तै देख्ने डुप्लिकेट ल्याएर आएछ।
ओरिजिनल हो उहाँ, के को डुप्लिकेट हुन्छ?
मापाका ओरिजिनल भए देखा नै यस्तो देखा दिलाम त।
स्टन्ट के स्टन्ट देखाउनु पर्यो?
मापाका यसो गरेर यो खुट्टा फाट्नु ला त, देखा त ल।
दाइ एकचोटि फाटेर देखाइदिनु त।
च्यातिन्छ कि च्यातिँदैन हेरौँ त ल। मापाका
खोइ अब यो अब 7 वर्ष 8 वर्षपछि गरेको हेरौँ है, तर क्रस गर्छु है,
पाइन्ट च्यातिएला है दाइ, पाइन्ट च्यातिएला है दाइ, अगाडि केटी छ।
हुनु पर्ला पर्ला भयो,
च्यात्यो च्यात्यो।
हो कि होइन त?
यति चाहिँ भएको छ है। यो 7 वर्षपछि फाङ गर्यो।
हो कि होइन त?
म पनि फाटेर देखाइदिउँ,
फाटेर देखाउ ल। त्यति नै हो।
भित्र फाटिसक्यो तेरो बाउ। यो मान्छे चाहिँ अलिअलि ओरिजिनल रहेछ है, तर यो चाहिँ जय किसन चाहिँ डुप्लिकेटै हो है बाबु।
मैले चाहिँ कसरी प्रमाणित गर्नु पर्यो?
यो जय किसन डुप्लिकेटै हो। यसको वरिपरि चाहिँ टिकटकर यो युट्युबरहरू छँदै छैन बाबु अहिले। यो ओरिजिनल अहिले ओरिजिनल मसँग छ।
तपाईँसँग छ?
अँ मसँग आएको छ।
कहाँ छ त नि?
ए जय बाबु।
हजुर हजुर दाइ,
भित्र आइज त बाबु, भित्र आइज त।
म चाहिँ भित्र आउँदिनँ भने दाइ। मलाई चाहिँ 20-30 वटा क्यामेरा चाहिन्छ भने दाइ, भित्र त 7वटा मात्रै क्यामेरा रहेछ होइन, म चाहिँ भित्र आउँदिनँ दाइ।
मापाका त्यो भित्र आइज न खुर्को बाबु, तँलाई ललिपप दिन्छु क्या।
त्यो ललिपप चाहिँ तिमी आफै चाट होइन बुढा, तिमीलाई त चाटिरहने बानी छ होइन, म चाहिँ भित्र आउँदिनँ दाइ।
मापाका तँलाई आज म रक्सी खुवाउँछु बाबु, आइज भित्र।
ए त्यस्तो रक्सी त होइन दाइ, मैले त बिहानै 2 गिलास टिल्ल हानेर आएको छु।
त साँच्ची नआउने हो?
अह
राम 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 राम, कस्तो च्वाक च्वाक केटीहरू यार।
मान्दिनलाई मान्दिनौ होइन, सानदिनलाई फेरि हान्दिनौ होइन, कहाँ छ च्वाक केटी?
मापाका देखिनस् त्यहाँ।
फुक्क बुढा, तिम्रो त उमेर मात्र होइन, आँखा पनि कमजोर भएछ होइन। दिपालाई च्वाक भन्ने छु, दिपा भन्दा त होइन त्यो सदन मोटे छैन, त्यसलाई त दारी काटेर साडी लगाइदिनु ऊभन्दा बढी च्वाक देखिन्छ।
यो चिज भएछ, यो पनि पागलै हो।
मारे मारे।
कस्तो कुरा गरेको यार, डायलग बिर्स्यो क्या?
ए मापाका यो सजन श्रेष्ठको नाम नलियो भने सुन्ने तैँले?
किन
त्यो मापाकालाई मैले अस्ति नै भयङ्कर स्क्युज माग बाबु, नभए तँलाई म के हान्छु भनेको, अहिलेसम्म त्यसले स्क्युज चाहिँ मागेको छैन बाबु। त्यो पनि यहीँको आर्टिस्ट होइन, त्यसलाई भेट्यो भने म यस्तो हान्छु नि बाबु।
माग्नु पऱ्यो नि त।
यसो हो क्या त होइन, सदनको अलि बोली मात्र नमिठो हो क्या होइन, मान्छे त गुड छ क्या।
यत्राको गुड हुन्छ त्यो। त्यसलाई भेट्यो भने बाबु म यस्तो न्यापेर मासलालाई यस्तो पाक पाक हान्छु त।
तपाईँलाई होइन त्यस्तै रिस उठ्छ भने होइन, म बरु उसको तर्फबाट माफी माग्छु क्या होइन।
ए मापाको तैँले मागेर हुन्छ, त्यो सजन श्रेष्ठले माग्नु पऱ्यो नि बाबु।
ल म त्यो सदनलाई फोन गर्छु होइन, उसलाई माफी माग्नु है त एकछिन है।
अँ फोन गर फोन गर, त्यसलाई त फेरि नर्मल म फेरि राँगा ढालेर ढालिदिन्छु नि बाबु।
हेलो, सदन बोलेको हो, यहाँ राजेन्द्र दाइ तिमीसँग साह्रै रिसाइरहेको छ होइन, एकचोटि माफी मागिदिनु पऱ्यो।
के रे माफी माग्नु पऱ्यो रे त्यो बौला बुढालाई? हट, त्यो बुढालाई माफी माग्छ, बुद्धि खुसी त्यो बुढाको। एक बोरा लुगा प्याक गरेर चारधाम घुम्न गयो हुन्छ त्यो बुढा। त्यस्तो चाहिँ माफी माग्दिनँ म।
राम राम राम, ल ल मै भनिदिन्छु होइन। ए दाइ, ए दाइ, तपाईँको नाम सुन्ने बित्तिकै त होइन थर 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 हुँदो रहेछ नि त होइन। 2 दिनपछि आएर तपाईँ खुट्टा ढोक्छु भनेको छ दाइ।
मापाको त्यसलाई त म हान्ने हो बाबु।
दाइ यो बच्चाहरूको झगडामा हामी नपरौँ होइन, तपाईँ आजकल बरु केमा व्यस्त हुनुहुन्छ दाइ?
मापाको अब पहिला पहिला पो जवान थियो, एक हानेर राँगा ढल्थ्यो, अहिले त आफै पिलिट्ट ढल्ला जस्तो हुन्छ बाबु। केही छैन, अब बस्ने खाने युट्युबमा गएर च्याउ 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 बोल्ने त हो।
तपाईँ पनि खाली हुनुहुँदो रहेछ होइन, म पनि खाली छु होइन। मैले एउटा दामी फिल्म, रोमान्टिक फिल्म ल्याएको छु होइन, तपाईँ हिरो खेल्नु पऱ्यो दाइ।
तँलाई मैले कति जाँड नखा भनेको नि बाबु तँलाई।
तपाईँलाई रोमान्टिक हिरो चाहिँ म बनाउँछु होइन।
मा हुँदैन हुँदैन बाबु, हुँदैन हुँदैन।
हिरो नि खतरा छ क्या होइन।
हुँदैन बाबु, म त हुँदैन बाबु। अब म त राति उठी हिँड्यो भनेदेखि त दोबाटोको भुत तर्सिन्छ। अनि म हिरो भयो भनेदेखि चाहिँ हिरोइन चाहिँ को छ?
तपाईँको अनुहार र तपाईँको व्यवहार देखेर मैले एउटा दामी हिरोनी सेलेक्ट गरेको छु होइन।
को?
शर्मिला वाइबा।
हुँदैन त्यो, हुँदैन।
को र गुराँस नानी कस्तो होला होइन? गुराँस नानी।
मेरो भाइले चाहिँ नि अहिले राम्रो काम गर्यो है बाबु, ल आइज गर्नु।
गुराँस नानी हुन्छ?
हुन्छ हुन्छ, ए गर गर बाबु, गर गर गर।
फोन गरौँ, भर्खर फोन गर्छु है त। नमस्कार होइन, म कलाकार जयकिशन बोलेको होइन। गुराँस नानी बोलेको हो नि। मैले चाहिँ तपाईँसँग होइन एउटा फिल्म बनाउन सोचेँ होइन। हिरो चाहिँ राजेन्द्र खड्की राख्ने सोचेको छु है। तपाईँलाई यस्तो साडा गाली पनि आउँछ? ल मैले राजेन्द्रलाई भन्छु, दाइ मैले भर्खरै गुराँस नानीलाई फोन गरेँ होइन, म त तपाईँको नाम लिएको होइन, त्यो राधिकाको छोरो राजेन्द्रसँग त म खेल्दिनँ भन्छ, गाली पो दिन्छ त।
मा पकाउने राधिकाको छोरो गजेन्द्र भनेर कहाँ गाली भयो त बाबु?
अब नेसनल टिममा ठ्याक्कै यसकै छोरो भन्न मिल्दैन त होइन।
त्यो हुँदैन बाबु, त्यो नगरौँ बाबु। अब हामी बुढो भयो क्या बाबु, अब सुती सुती खाने हो क्या बाबु।
बुढो भयो है दाइ।
प्रचण्ड दाईलाई, केपी दाईलाई, शेरबहादुर दाईलाई भनेर हामी सुती सुती खानुपर्छ बाबु। अहिले नयाँ जेनेरेसनहरूले गर्नुपर्छ, त्यो दिपाहरूले काम गर्छ कि यो यिनीहरूले गर्छ। त्यति हामीले बनायो भने फिल्म फ्लप हुन्छ क्या बाबु। ए फ्लप भनेपछि याद आयो,
राजेन्द्र दाई, कुर्सी डान्सवाली ऋतु हुन्छ कि? कुर्सी डान्सवाली ऋतु।
त्यो हुँदैन बाबु, त्यो सक्दैन बाबु, सक्दैन, म बुढो भइसकेँ बाबु म त। ल भनेपछि याद आयो बाबु, तेरो दाइ शोभित बस्ने खोइ।
त्यो सोभिताको चाहिँ नाम नलिनु होइन, मेरो त आजकल सोभितासँग बोलचाल बन्द छ।
मामपाको तँलाई मैले कतिचोटि भने तिम्रो दाजुभाइलाई एउटै केटीलाई गर्लफ्रेन्ड नबना भनेर। खै त्यो केटीको नम्बर दियो, म फोन गरेर एक घन्टामा सम्झाइदिन्छु ले त।
केटीको कुराले होइन क्या होइन, केटाको कुराले चाहिँ हाम्रो झगडा परेको छ क्या।
मापाको अब केटा पनि टाक्ने भयो तिमीहरू।
केटा भन्नाले त्यस्तो होइन क्या होइन, एउटा दामी पैसावाला प्रोड्युसर थियो क्या होइन। मैले त रातभर रक्सी भोलि फिल्म बनाउँछु भनेको होइन, सोभिताले कुन बेला उछिटाइसकेको थियो क्या। अनि मैले कठालसम्म तेरी मा चिनी चियापत्ती, ए सरी सरी, तेरी मा, ए सरी सरी सरी, तेरी मा चिनी चियापत्ती भाइलाई ठग्ने भनेको, नरिसा बाबु तँलाई दुई फुल ब्ल्याक लेबल दिन्छु भनेर भन्यो नि त बुढोले।
तँलाई फेरि राम्रो राम्रो डिल बाबु, राम्रो, एकदम राम्रो डिल। अब तैँले सिनेमा बनायो भए 2 गिलास बियर त आउँदैन थियो बाबु।
त्यही भनेर ओके डिल गरेको क्या होइन। भरे ब्ल्याक लेबल भनेर बुढोले कोकमा लोकल लक्सीले मिसाएर ल्याइदियो भने होइन, खतमै परेछ नि त बुढो। त्यहाँदेखि मैले बोल्न छोडेँ क्या।
ठिक्क तिमीहरू यस्तो फिल्म नि यस्तो फिल्मतिर नगरेको तिम्रो दाजुभाइ धेरै धर नगरे तिमीहरू ठिसै हो के?
ठेस नभनेको त दुईजना त्यहाँ बसिरहेको छ क्या। हामी जस्तो देखिन्छ उहाँहरू चाहिँ को हो क्या होइन?
ए ठिसै ठिसै हो यिनीहरू पनि, ठिसै हो बाबु।
हो
ए हामी पनि पागल हो, यिनीहरू पनि पागलै हो, क्र्याक भएको मान्छे हो, क्र्याक।
को त हुन चाहिँ को त हामी जस्तो देखिने उहाँहरू?
खै भण्डारीले यो चाहिँ डबल यो क्यारिकेचर गर्ने मान्छे लिएर आएको बाबु यिनीहरू।
हो र ओरिजिनल हो कि होइन? म त भर्खर थाहा पाइदिन्छु नि त होइन। मसँग यहाँ ओरिजिनल
कसरी कसरी चेक कसरी यो के हो?
यो होइन, यो त सुन सक्कले हो कि नक्कले थाहा पाउने चिज हो होइन। सुन थाहा पाउनेले मान्छे थाहा पाउँछ, म भर्खर थाहा पाइदिन्छु। खै यहाँ होइन दिनु त, खै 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 यो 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 त होइन, उहाँ ओरिजिनल हो त।
कसरी थाहा पायो तैँले, कसरी?
यस्तो गर्ने बित्तिकै मैले निक्ल्यो होइन। अब यति धेरै मैले निक्लिने त जयकृष्ण भाइ गर्नुहुन्छ नि दाइ, उहाँ ओरिजिनलै हो दाइ।
ए ओरिजिनल हो ल। जय बाबु, के छ?
बधाई छ मलाई ओरिजिनल भएकोमा।
ठिक छ? महापाको त्यो सेकेन्ड टाइम बाह्र टू बनाउँदाखेरि आएको जिउमा आएको नलगाउने फेरि प्लिज।
अब मलाई नै औँलाले घोचेर नमार्नु है त।
ल म फेरि यसरी न्याक हानिदिन्छु नि बाबु। अब त्यसो भए राजेन्द्र दाईलाई पनि चेक गर्नु बाबु, राजेन्द्र हो कि होइन?
राजेन्द्र दाईलाई त यसले हुँदैन होइन। राजेन्द्र दाईलाई चाहिँ उहाँले त अब गर्दैन हान्नुहुन्छ नि होइन, उहाँलाई चाहिँ अब ओहो हान्छ क्या बुढाले होइन। उहाँको ओरिजिनालिटी टेस्ट गर्ने भयो भने चाहिँ होइन दाइ, उहाँलाई चाहिँ इँटा फुराउनु लाउनुपर्छ दाइ।
महापाको ल यसको लागि टेस्ट गर्नु ल, ओरिजिनल हो कि होइन भने अहिले थाहा पाउँछ नि बाबु।
दाइ इँटा फुराउनु पर्छ है दाइ। तपाईँले चाहिँ होइन त्यो सजन भाइलाई पागल भन्नुभएछ नि त
आइज बाबु यहाँ।
ऊ मेरो भाइले फुटाउँछ नि त।
हो। ल इँटा ल्याएर फुटाउँदै यहाँ इँटा ल्याउनु त। ल होइन, तपाईँले यो इँटा फुटाउनु भयो भने चाहिँ होइन तपाईँ ओरिजिनल रामदेव खड्की हो। ल ल ल ल ल ल ल ल ल
एकछिन एकछिन गुरु।
को रहेछ त ओरिजिनल?
ए ल ल ल गुरु, तपाईँ नै ओरिजिनल।
राजेन्द्र होइन, मैले त सुनेको होइन, तपाईँसँग त बन्दुकको लाइसेन्स पनि छ अरे होइन?
बन्दुकै छैन, के को लाइसेन्स?
अनि यो उमेरमा चल्छ त होइन? हात सात गल्ला नि त चलाउँदाखेरि के के हो?
अघि बिहानमा चलाएको यार, त्यसो नभन्नु।
ए हो र? बन्दुक छ अरे होइन, राम्रो होस गरेर बस्नु। तपाईँहरूको त ठाकठुक परेर त निधारमा हाल्न बुढाले होइन। अहिले चाहिँ हामी चल्छौँ है त।
बन्दुक मसँग छ
बन्दुक तपाईँसँग छ? बारुद चाहिँ छैन होला क्या?
तर यहाँ चलाउँदैन अन्तै।
कहाँ? ल बस्नु, हामी चाहिँ डुप्लिकेट ओरिजिनल छाडा छन् क्या।
ए बाबु त्यसो भए हामी जाउँ है।
अब यो हाम्रो पर्फर्मेन्स यतिकै टाढ भयो होइन, तपाईँहरू चाहिँ गफनु अझै टाढ बनाइदिनुहोस् क्या।
ल ल ल ल ल बाबु ल।
लास्ट अफ अल अब हामी जानुपर्ने बेला भइसकेको छ। एकजना भाइले कविता सुनाउँछु भन्नुभएको छ अरे, कसले हो? एकचोटि हात उठाउनु त। ल ओके, भाइको नाम के हो?
मेरो नाम चाहिँ विमर्श पन्त।
ल सुनाउनुहोस् न त, के सुनाउनुहुन्छ आज?
मैले चाहिँ अलिकति अगाडि एउटा कविता लेखेको थिएँ। कविताको शीर्षक छ मेरी उनी। झट्ट हेर्दा गुलाबको फुल जस्तै छिन् उनी, पूर्णिमाको दिन लागेको सुन्दर जुन जस्तै छिन् उनी। खै कुन शब्दले वर्णन गरौँ मेरी उनीको, शब्दलाई नै झुक्न बाध्य बनाउने खालकी छिन् मेरी उनी। अनुहारमा हेऱ्यो आँखा नै अन्त नमोडौँ जस्तो, अनुहारमा हेऱ्यो आँखा नै अन्त नमोडौँ जस्तो, लोककथामा स्वर्गबाट झरेकी अप्सरा जस्तै छिन् मेरी उनी। लाग्छ उनीलाई हेर्दै उनकै गुणगान गाई किताब रचौँ, लाग्छ उनीलाई हेर्दै उनकै गुणगान गाई किताब लेखौँ, सपनाको जलपरी जस्तै छिन् मेरी उनी। सोध्छन् खोइ कहाँ कस्ती छिन् तेरी उनी, सोध्छन् खोइ कहाँ कस्ती छिन् तेरो उनी, आँखामा निहालेर हेरे त भइहाल्यो नि, आँखामा निहालेर हेरे त भइहाल्यो नि, आँखामै गाढासँग बसेकी छिन् मेरी उनी।
ल, धेरै धेरै धन्यवाद पन्तजी। एकचोटि दिपा दिदीकोतिर गएर यहीँ अगाडिबाट जाँदा हुन्छ, आफ्नो उपहार लिनु होला। तपाईँलाई चाहिँ करेन्ट चटपट नुडल्सको तर्फबाट उपहार छ। अल राइट, यस सँगसँगै हामी कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। अब कमेडी सोमा हतपति नदेखिएको हजुरहरूलाई अनुभव कस्तो रह्यो राजेन्द्र दाईको?
बाबुको पनि म धेरै हेर्छु कि स्ट्रङली बोल्छ, स्ट्रङली ह्यान्डसम छ हौ।
हजुर हजुर,
या अगाडि भएर भने होइन, भएकोलाई भन्ने हो, म त स्ट्रेट कुरा मान्छे म
thank you दाई। दिललाई अलि ठुलो सरले भनिदिनु न ह्यान्डसम छौ भनेर।
होइन, ह्यान्डसम त छ
दिपक दाईको ठाउँमा हिरो लिइहाल्थ्यो कि भनेर।
होइन। मेरो एउटा वर्ड चाहिँ के छ भने कालोलाई कालो भन्छु, सेतोलाई सेतै भन्छु म चाहिँ कि। मेरो एउटा खराब बानी त्यही छ।
हस्, thank you दाई,
म कसरी हिँड्छु भने राति हामी 6 घन्टा मर्छौँ, अनि बिउजेपछि त्यो कहाँ गयो हामीलाई थाहा छैन, बिउजेपछि हाम्रो जिन्दगी सुरु हुन्छ। आज यो एकदम कमेडी च्याम्पियनमा आएर चाहिँ मलाई चाहिँ अझ चाहिँ 5 वर्षको ऊर्जा पाएको छ। Thank you, मोरी मोरी धन्यवाद।
thank you.
Thank you. Thanks for time.
Jaikishan sir, तपाईँलाई चाहिँ कस्तो अनुभव भयो आज?
एकदमै राम्रो लाग्ने प्रोग्राम हो मलाई कमेडी नाइट विथ च्याम्पियन होइन। अहिलेको सिचुएसनमा म हाँस्न नसक्ने अवस्थामा थिएँ। खासमा चाहिँ मेरो हालसालै अपरेसन भएको थियो, मेरो 3टा पाइप अहिले पनि शरीरमा छ। बोलाउनु त बोलाउनु भयो, अब त्यहाँ फेरि म हाँसिरहनु पर्ने मान्छे, सकिन्छ कि सकिँदैन भनेर गरेर सकियो होइन। एकदम मजाले नै हाँसियो होइन। एकदम तपाईँहरूको
त्यो दर्शकको मायाले पनि हुन्छ कि।
सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद होइन। र म मार्केटमा सुन्छु क्या कमेडी नाइट विथ च्याम्पियनमा भ्युज राम्रै आउँछ तर गाली पनि आउँछ भनेर जुन एउटा ब्याड ब्याटिङ भइरहेछ नि, त्यसमा चाहिँ यो कमेडी यो च्याम्पियनको जति पनि टिम छ नि, उहाँहरूले चाहिँ हामी धेरै सफल रहेछौँ भनेर बुझे हुन्छ क्या।
हो, सही हो, सही
हस्, thank you.
किनभने नेपालमा जसले बढी गाली खान्छ त्यो मान्छे सही भनेर जाने हुन्छ क्या।
सही भन्नुभयो,
Yeah, thank you, thank you.
यहाँ चाहिँ नेपालमा यो कमेडी प्रोग्राममा मात्र होइन, हरेक क्षेत्रमा क्या कोही राम्रो मान्छे छ भने उसले गाली खान्छ। जस्तै हाम्रो दिपाजीले बनाउनु भएको अस्ति छक्का पञ्चा 5 गालीको हिसाबले हेर्ने हो भने त्यो फिल्म त होइन 100 पनि नचल्नु पर्ने थियो क्या होइन, तर एउटा रेकर्ड राख्यो।
सही।
हो,
अस्ति विकास बोर्डले गरेको 25वटा फिल्मको सम्मानमा उहाँहरूको लगभग सबै फिल्म परेको थियो। सबभन्दा बढी गाली खाने दिपकजी, दिपाजी, तर उहाँहरू सफल हुनुहुन्छ। विशालजीहरू पनि सफल हुनुहुन्छ, किनभने तपाईँहरूको प्रोग्रामको त्यो जुन युट्युबमा कमेन्ट हुन्छ नि, त्यहाँ अधिकांश नेगेटिभ आइरहेको हुन्छ क्या। त्यो नेगेटिभ गर्ने को मलाई थाहा छ, फेरि सुटुको सोध्नु होला, म भनिदिन्छु।
Thank you. यस सँगसँगै आजको कार्यक्रम हामी यहीँ समाप्त पार्ने अनुमति चाहन्छौँ। हरेक मङ्गलबार हाम्रो भेट त हुने नै छ, तपाईँहरू पनि हेर्दै गर्नुहोला Himalaya TV and OSR Reality. Next week हाम्रो भेट अझै दमदार, अझै रमाइलो कन्टेन्टका साथ हुनेछ। आज पनि उति नै रमाइलो भयो। मलाई त सबैभन्दा रमाइलो लागेको राजेन्द्र खड्की र जयकिशन बस्नेतवाला पर्फर्मेन्स हो, किनभने डुप्लिकेट र ओरिजिनललाई सँगै हेर्न निकै मजा आउँदो रहेछ। अर्को हाम्रो दाइले ढाल्दिएको रागोको श्रीमती आउनु भएको थियो, त्यो पनि निकै रमाइलो लाग्यो। एनिवेज, नेक्स्ट विक पनि यस्तै कन्टेन्ट लिएर आउनेछौँ। तबसम्म keep on watching and keep on laughing. Thank you.
Comedy Night with Champions, powered by Sun Nepal Life Insurance. Powered by Honda. Co-sponsored by Current 2-in-1 Chatpat Noodles. Internet partner
dish होमको इन्टरनेट भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Pipes and fittings partner Dolphin Pipes and Fittings, जीवनभरको सुरक्षा। Skin care partner
face wash, दागरहित छाला र कोमल सफाइको लागि।
Plumbing partner
गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
Supported by
Yeti carpet किन्दा कार्पेटको पछाडि यतिको लोगो हेर्न नबिर्सिनुहोला। यति कार्पेट, कार्पेटको शहंशाह।
Supported by Sunban. Supported by
Malko Store, free delivery अमेरिकाभरि, www.malko.store।
Movie partner
Kosidhunga, Bhadau 12, worldwide release.
Ticketing partner
अब हरेक day my bay.
Digital partner OSR Reality, exclusively on Himalaya TV HD. It's a presentation of Three Production.